हेलो गाइज, आज चाहिँ म चन्द्रगिरी नगरपालिकाबाट तारकेश्वर नगरपालिका वार्ड नम्बर 1 साङ्ला भन्ने ठाउँमा चाहिँ किचनको लागि काममा जाँदैछु।
हामी अहिले नै चोकमा आइपुग्यौँ। यो ढुङ्गाअड्डाको पिपल बोट आइरहेको छ। अहिले हामी कलङ्की चोकमा आइसक्यौँ। अनि त्यो यहाँ देख्न सक्नुहुन्छ, यो सातो बाटो जाने बाटो हो, रत्नबाट जाने बाटो। यहाँ तल अन्डरग्राउन्डबाट गाडी आउने ठाउँ चाहिँ यहाँ भयो। कलङ्कीबाट स्वयम्भू जाँदैछौँ। स्वयम्भू अब हामी यो मकालु पेट्रोल पम्प। दामी देखिरहेको ल। यो चाहिँ बालाजुको औद्योगिक क्षेत्रतिर हो। अनि हामी चाहिँ हाइवेको बाटो छोडेर भित्रको बाटो आएको भएर चाहिँ यो अलिक बाटो सानो छ, साँघुरो पनि छ। दायाँ बायाँ सबै विभिन्न कल कारखानाहरू, फ्याक्ट्रीहरू, विभिन्न कुराहरू उत्पादन हुँदो रहेछ यहाँतिर। म यो बाटो हिँडेको धेरै भएको छैन, 2-4 दिन भयो, किनभने हाइवे मात्रै हिँड्ने भएको भएर यो बाटोतिर चाहिँ आएको थिएन म। त्यस यताको काममा सिफ्ट भइसकेपछि यो बाटो पनि हिँड्यो। ल त्यो मामाहरू त्यहाँ छ्याप समातेर चिट काट्नलाई बसिरहेको छन्। यहाँबाट तल माछापोखरी चोक पुग्छ है कि होइन? हो, माछापोखरी चोक रिङ रोडको बाटो भेट्छ यहाँबाट तल गयो भने चाहिँ। ल है साथीहरू, हामी अघि गएको बाटो यस्तो जाम थियो होइन, यति जाम थियो, जाम भएर हामी फर्केर यता माथि आएको, गाडी रोक्यो। ए हाम्रो गुरुजी भर्खर आइसक्यो है गाडीमा, त्यो भएर अगाडि भाइले गाडी रोकेर बसेको रहेछ यार।
म उता पुगेको थिएँ नेपाल अनि।
कहाँबाट? कठाबाट उता सिधै गएको?
अनि अहिले उठे जाने भनेर त यो आउनु यो सर्टै कटियो भनेर आएको।
अघि हामी गाडीको पछाडि थियौँ भने फाइनली अहिले हामी चाहिँ गाडीको अगाडि छौँ क्या। हाम्रो अगाडि हाम्रो गुरु पनि अर्को आइसक्नु भएछ होइन, अब गाडीको सामान पनि अनलोड भइहालेछ। अब हामी चाहिँ आनन्दले भित्र बसेर जाने। अब 10 मिनट लगभग, अझै 10 मिनट लाग्छ क्या यहाँबाट।
Look at the view guys, कस्तो रमाइलो भ्यू देखिरहेछ, गाउँघरको याद आइरहेको छ। अनि यहाँबाट चाहिँ यो बस पाराको यहाँबाट चाहिँ आरएनएसीसम्म पुग्ने गाडी पाइँदो रहेछ, लोकल बस। अनि यहाँ चाहिँ हावापानी एकदमै सफा, सहरको कोलाहलबाट टाढा, नयाँ बनिराखेको घरहरू, भर्खरै बसिरहेको बस्तीहरू छ।
ल हामी फाइनल्ली आइपुग्यो है। अब चाहिँ हामी झर्छौँ, हामी साइडमा आइपुगिसक्यौँ। अब हामी काममा जान्छौँ। भाइ ल म यो भाइ गाडी लिएर फर्किन्छ है, सोरुममा जाने होला, सोरुममा जाने हो। यही गाडी हामी बिहान जाने बेलुका आउने। हामी घुम्दै घुम्दै यताको बाटो आएको भएर क्या सामान भयो, फेरि गुरुलाई कुर्यो भाइलाई, त्यही भएर
गर्मी तातो हुन्छ।
यो हाम्रो सम्झना लामिछाने दिदीको घरमा काम गर्दैछौँ। हामी आइपुग्यौँ।
यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिने रहेछ। सायद सम्भवतः यो काठमाडौँ जिल्लाको अन्तिम डाँडो होला, यसबाट उता चाहिँ नुवाकोट पर्न सक्छ। अनि अब हामी काम सुरु गर्दैछौँ। तपाईँलाई काम गरेको भिडियोहरू पनि म देखाउने छु। यो चाहिँ अहिले हामीले बनाइराखेको किचनको माथिपट्टिको स्ट्रक्चर हो, जुन चाहिँ स्ल्याबभन्दा माथि रहन्छ।
ल है, लगभग लगभग किचन चाहिँ तयार भएको छ। अब खापाको काम भइरहेको छ। अनि यो चाहिँ खापा हो। अनि एक साइडको सेतो माइका चाहिँ हामीले टाँसिसकेको छौँ र माइकाको टेप निकालेर यहाँ मैले रेडी गरिरहेको छु। अनि यो भागमा चाहिँ हामीले पखालेको भाँडाहरू राख्ने ठाउँ बनाएको छौँ भने यहाँ चाहिँ चिम्नी छ। अनि त्यसपछिबाट यता चाहिँ सिसा खापा हुन्छ। अनि भित्रको सामान देखिन्छ। मेरो झोला, मेरो कपडाहरू चाहिँ यहाँ छ। मैले चाहिँ यो जुन टेपहरू टाँसेको छ नि, यो टेपहरू सब टेप निकालेर यो पिठ सफा गरेर यसमा फेरि अर्को लिपिङ टाँस्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ टेप निकाल्ने काम गरिरहेको छु। अनि यसलाई चाहिँ हामी यसरी बटारेर निकालेर सब टेप लाउनुपर्छ। ल यसरी यो टेपहरूलाई चाहिँ हामीले यसरी निकाल्छौँ। निकालिसकेपछि यो जुन यो बडी माइकको बडी भएको भाग चाहिँ हामीले सफा गरेर चाहिँ यसमा फेरि लिपिङ लाउनु पर्ने हुन्छ। साह्रै गाह्रो भयो परदेशी जिन्दगी, मेरो पछि परी छरियाको धेरै हो, धन कमाउने आशै आसमा आधी जोवन यतै गयो, आमाको साह्रै याद आउँछ। ल हेर्नुहोस्, फाइनल्ली अब खापो बनाउनलाई रेडी भइसक्यो। यहाँ 15वटा खापो छ। अब ट्याक्क लाएर सरी लाएर यहाँबाट लाउने। यहाँ हेर्नु त कालो पुरा मुस्कान देखिरहेछ।
फाइनल्ली हाम्रो बास्केट पनि आइसकेको छ। अनि यो बास्केट चाहिँ कहाँ राखिन्छ, के के राखिन्छ, कुन बास्केटमा के राख्ने हो, कहाँ राख्ने हो भनेर चाहिँ म दिदीलाई एक्सप्लेन गर्दैछु, उहाँलाई चाहिँ म बताउँदैछु।
यसमा
लगभग हामीले यहाँ चाहिँ 5वटा बास्केट हामीले सेट गर्ने भएको छौँ।
कस्तो हुन्छ भने यो जस्तो कि यो स्लाइडिङ भयो होइन, यो एउटा त्यसमा बक्समा फिट हुन्छ, एउटा यसमा फिट हुन्छ, अनि यहाँ यो व्हाइट यो लक हुन्छ, ठ्याक्कै दाब्ने यो यसमा आउँछ।
उनीहरूले मिलाएन।
यो ठ्याक्कै मिलाइ फेरि यो आउँछ, ट्याक्कै मिल्यो, ठ्याक्कै लक हुन्छ, होइन, ठ्याक्क बस्छ। फाइनल्ली अब खापो झुन्डाउनलाई रेडी भइसक्यो। यहाँ 15वटा खापो छ। अब ट्याक्क लाएर सरी लाएर यहाँबाट लाउने। यहाँ हेर्नु त कालो पुरा मुस्कान देखिरहेछ।
फाइनल्ली हाम्रो बास्केट पनि आइसकेको छ। अनि यो बास्केट चाहिँ कहाँ राखिन्छ, के के राखिन्छ, कुन बास्केटमा के राख्ने हो, कहाँ राख्ने हो भनेर चाहिँ म दिदीलाई एक्सप्लेन गर्दैछु, उहाँलाई चाहिँ म बताउँदैछु। लगभग हामीले यहाँ चाहिँ 5वटा बास्केट हामीले सेट गर्ने भएको छौँ।
कस्तो हुन्छ भने यो जस्तो कि यो स्लाइडिङ भयो होइन, यो एउटा त्यसमा बक्समा फिट हुन्छ, एउटा यसमा फिट हुन्छ, अनि यहाँ यो व्हाइट यो लक हुन्छ, ठ्याक्कै दाब्ने यो यसमा आउँछ।
उनीहरूले मिलाएन।
यो ठ्याक्कै मिलाइ फेरि यो आउँछ, ट्याक्कै मिल्यो, ठ्याक्कै लक हुन्छ, होइन, ठ्याक्क बस्छ। बर्खाले बेसी मेरै गोठा चढ्ने कोसँग गयो आज किन मसँग छैन मेरो माया मायाले भन्छ। यहाँको चाहिँ किचन सकिएको छ लगभग 2 हप्तामा। अनि यो चाहिँ माथिको पार्ट हो, यो माथिपट्टिको भाग हो भने तलपट्टिको चाहिँ भाग यस्तो छ, यो तलको भाग हो। यहाँ चाहिँ 5वटा बास्केटहरू छ, क्याटलरी भयो, अनि यो यसमा थालहरू राख्ने, अनि प्लेटहरूदेखि लिएर विभिन्न सामान राख्न सकिन्छ भने यहाँ चाहिँ जम्बो, त्यसपछि बोतल टाइपको भाँडाहरू राखिन्छ भने यहाँ ड्राई फ्रुटहरू स्टोर गर्नको लागि काठको घर्राहरू, प्लाईको घर्राहरू बनाएको छ माइका टाँसेर। अनि यसमा चाहिँ पुरै ग्लास हाल्न बाँकी छ, ग्लास हालिन्छ। अनि यहाँ चाहिँ पखालेको भाँडाहरू राख्नको लागि यहाँ चाहिँ त्यो भाँडाको ऱ्याक राखिन्छ। त्यसपछिबाट यहाँ चाहिँ किचन यो चिम्नी भयो, यहाँ चाहिँ चिम्नी छ अनि चुल्हा चाहिँ यहाँ हुन्छ। अनि यहाँ चाहिँ यो कुनामा खाली भएको पनि हामीले म्यानेज गरेर यहाँ चाहिँ सानो ऱ्याक बनाएको छौँ। अनि यो पनि छेउको ओपन भएको, यहाँ पनि विभिन्न सामानहरू राख्न सकिन्छ। अनि यसको पुरै भाग चाहिँ यस्तो देखिएको छ। यो माथि व्हाइट माइका भने तल चाहिँ हल्का ग्रे टाइपको र डार्कमा माइका हालेर बनाएको छौँ। यसको यो भाग चाहिँ हाम्रो 79 इन्ची छ भने यो बिचको भाग चाहिँ 117 इन्ची छ र यो यताको भाग चाहिँ 82 इन्ची छ। अनि यो तलको भाग चाहिँ यता 53 इन्ची छ, यता 67 इन्ची छ, अनि यो चाहिँ 59 इन्ची छ भने हाइट 26 इन्ची छ। यो माथिको हाइट चाहिँ हाम्रो टोटली 32 इन्चीमा बनेको छ। यो चाहिँ हाम्रो फिनिसिङ मोडुलर किचन भयो, एकदम हाई क्वालिटीको। Okay, thank you.